नमस्कार, म कुलदीप कुमार गुप्ता, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी नेपालमा जातिगत परम्परा र संस्कार शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् अब कक्षातिर लागौँ है त। नेपालमा जातिगत परम्परा र संस्कार। नेपाल एउटा बहुजातीय, बहुसांस्कृतिक र बहुधार्मिक देश हो। सानो भए पनि यहाँ विभिन्न जात जातिका धर्मका परम्परा संस्कार मान्ने मानिसहरू बस्ने गर्छन्। यिनै परम्परा र संस्कार उनीहरूले मान्ने धर्मबाट निर्देशित भएका छन्। यहाँका जातिगत परम्परा र संस्कार नेपालको भौगोलिक, क्षेत्रीय र अन्तर्राष्ट्रिय पहिचान बनेका छन्। यहाँका जात जातिका जन्मदेखि मृत्युसम्म अपनाइने संस्कार फरक फरक छन्। यी फरक फरक संस्कारले आआफ्नो जातिको पहिचान बोकेका छन्। जातिगत परम्परा र संस्कार अन्तर्गत पहिलो छ छन्त्याल जाति वा समुदाय। यस समुदायमा जन्म संस्कार जन्मिएको 7 देखि 11 दिनभित्र न्वारन ब्राह्मण पुरोहितद्वारा गरिने गरिन्छ। त्यसैगरी विवाह संस्कारको कुरा गर्दाखेरि आफ्नै जातिभित्र विवाह गरिने, मामा चेली फुफू चेली बीच विवाहको हक लाग्ने, मागी विवाह दुवै हुने परम्परा रहेको छ। त्यसैगरी मृत्यु संस्कारको कुरा गर्दाखेरि मृत्युको 10 देखि 13 दिनमा ब्राह्मणद्वारा क्रियाकर्म गरिने गरिन्छ। शवलाई जलाइने र वर्ष दिनसम्म बर्खी बार्ने, बर्खी बार्ने भनेको सेतो लुगा लाएर बस्ने। त्यस्तै अर्को छ, अर्को समुदाय वा जाति उसको कुरा गर्दाखेरि चाहिँ मुसलमान। मुसलमान समुदायमा या मुस्लिम समुदायमा जन्मको 7 देखि 21 दिनभित्र नामाकरण गरिन्छ भने विवाह संस्कारमा चाहिँ माघी विवाह र मृत्यु संस्कार चाहिँ इस्लाम संस्कार अनुसार मृत शरीरलाई गाडिने गरिन्छ। अर्को छ कुसुन्डा समुदाय। बच्चा जन्मेको 11औं दिनमा परिवारलाई शुद्धिकरण गरिन्छ भने विवाह संस्कारको कुरा गर्दाखेरि चाहिँ मामा चेली फुफू चेली बीच मागी र चोरी विवाह दुइटै हुने गर्छ। मृत्यु संस्कारको कुरा गर्दाखेरि शवलाई जङ्गल नजिकै गाडिने गरिन्छ। यादव समुदाय वा जाति जन्मेको छैटौं दिनमा छटियार गरिन्छ। विवाह संस्कारको कुरा गर्दाखेरि आफ्नै जातिभित्र फरक गोत्रमा माघी विवाह गरिने चलन छ र मृत्यु संस्कारको कुरा गर्ने हो भने शवलाई जलाइन्छ, 13 दिनमा क्रियाकर्म गरिने र सेतो कपडा लगाई कपाल खौरिने परम्परा वा चलन छ। अर्को छ त्यस्तै मुसहर। 6 दिनमा परिवारलाई शुद्धिकरण गरिन्छ, चोख्याउने काम गरिन्छ। त्यस्तै विवाह चाहिँ आफ्नै जातिभित्र माघी विवाह गरिने प्रचलन छ र मृत्यु संस्कारको कुरा गर्दाखेरि शवलाई जलाइने, 13 दिनमा मृत्यु संस्कार गर्ने चलन छ। त्यस्तै अर्को समुदायको कुरा गर्दाखेरि चाहिँ चेपाङ। 11औं दिनमा न्वारन गरिन्छ बच्चाको र मामा चेली फुफू चेली बीच विवाह गरिने, केटी माग्न जाँदा मङ्गलबार जाने, विवाह गर्दा 3 पटक टाउको ठोक्काएर विवाह गर्ने, चिउरीको बोट दाइजो दिने परम्परा रहेको छ भने मृत्यु संस्कार चाहिँ 3 दिन, पाँचौं दिन र सातौं दिनमा मृत्यु संस्कार गरिन्छ। शरीरलाई गाड्ने वा जलाउने गरिन्छ भने पुरोहित पाँडे वा झाँक्रीले मृत्यु संस्कार पुरा गराउँछन्। त्यस्तै छ अर्को समुदाय सुनवार। 11औं दिनमा न्वारन गरिन्छ। जन्म संस्कारको कुरा गर्दाखेरि चाहिँ, विवाह संस्कारको कुरा गर्दाखेरि चाहिँ माघी प्रेम र अन्तर्जातीय विवाह गर्दा भोज खुवाउने चलन छ। त्यस्तै मृत्यु संस्कारको कुरा गर्दाखेरि चाहिँ शरीर गाड्ने वा जलाउने, आफ्नै जातिभित्र पुरोहित नासाद्वारा मृत्यु संस्कार गरिने। नेपालमा जातिगत परम्परा र संस्कार सम्बन्धी यति माथि कुरा गरिएका समुदाय र जातिगत परम्परा र संस्कारको बारेमा अध्ययन गर्यौं। अब अभ्यासतिर जाउँ है त। पहिलो प्रश्न छ, नेपाललाई बहुसांस्कृतिक देश किन भनिएको हो? यादव र चेपाङ जातिको जन्म, विवाह, मृत्यु संस्कारबीच तुलना गर्नुहोस्। त्यस्तै अन्तिम प्रश्न छ, जातिगत परम्परा र संस्कार संरक्षणमा तपाईले खेल्ने भूमिका उल्लेख गर्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।